विभिन्न अगाडिदेखिबाट यो चलचित्रमा आबद्ध छु, चलचित्र क्षेत्रमा, जस्तै कि बिर्खेलाई चिन्छस्, कान्छेमा ट्याङट्याङ हेर्नुभएको होला, त्यो चलचित्रमा चाहिँ मैले अभिनय गरेको छु। र अहिले चाहिँ मैले फिल्म मेकिङ पढ्दा पढ्दा चाहिँ मैले आफ्नै स्क्रिप्ट राइटिङमा मैले आफैले लेखेर आफैले डाइरेक्सन गरेको, निर्देशन गरेको चलचित्र चाहिँ तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने चलचित्र चाहिँ भोलिबाट अब देशभरिको हलमा प्रदर्शन हुँदैछ। आफ्नो नजिकको हलमा गएर हेरेर त्यसलाई कमेन्ट गरेर प्रतिक्रिया दिएर चाहिँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ, ताकि भविष्यमा मैले अरू पनि चलचित्रहरू बनाउन सकौँ। यो मेरो पहिलो पाइला हो। यो पाइलामा तपाईँहरूले चाहिँ मलाई सहयोग गरिदिनु भयो भने मैले अरू पनि पाइला बढाउन पाउँछु र अरू पनि राम्रा राम्रा स्तरीय चलचित्र बनाएर चाहिँ यो कला क्षेत्रमा चाहिँ अझै एउटा योगदान दिन सक्छु जस्तो मलाई लाग्दछ। अब दाइले भन्नुभयो मलाई विशेष विशेष कार्यक्रम गर्ने भनेर। अब मैले केही पनि तयारी गरेको छैन, त्यसैले म केही पनि गर्दिनँ भनेर म भन्न सक्दिनँ, किनकि मनोरञ्जन गराउने जिम्मा मैले पाइसकेको छु। मनोरञ्जन मैले गराउनुपर्छ। मनोरञ्जनको लागि तपाईँहरू तयार हुनुहुन्छ? जसले मेरो कार्यक्रम सुनेर ताली बजाउँदैन नि, उसको सबै धर्म चाहिँ नष्ट हुन्छ अरे। त्यसैले ताली बजाइदिनु होला। म चाहिँ नि मैले भनेकै कलाकार युके भनेको युनाइटेड किङडम होइन, युके अर्थात् उत्तर काठमाडौँ यानि कि बालाजु। अब कार्यक्रमको सुरुवात चाहिँ अब म विधिगत रूपमा अगाडि नै बढाउन चाहन्छु। अगाडि बढाउँ कि नबढाउँ? अनि के चाहिन्छ भनेको थिएँ? खै पुगेन, यतिले जाने? बस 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 भयो। तपाईँहरू एकदम राम्रो ताली बजाउनु हुँदो रहेछ। यस्तो कार्यक्रमहरू म थुप्रै ठाउँमा गर्छु। यो स्टेज कार्यक्रम गर्ने बेला तपाईँहरूलाई ताली बजाउन भाडामा लिएर जान्छु, हुन्छ? होइन, मजाक मात्रै गरेको। ल, अब सबभन्दा पहिला चाहिँ म धुर्मुसको कुरा गर्न चाहन्छु, हुन्छ? यहाँ हाम्रो धुर्मुसलाई इङ्ग्लिस बोल्न नजानेर एकदम समस्या परेछ। बोलाउनु कि नबोलाउनु धुर्मुसलाई? के भएको छ? उनकै मुखबाट सुनौँ है त, धुर्मुसकै मुखबाट है। ल, एकदम खुसी लाग्यो के मलाई चाहिँ यसरी भन्न दिएकोमा। यहाँ इङ्ग्लिस नजान्ने पनि बडा खत्तमै हुँदो रहेछ, इङ्ग्लिस नजान्ने पनि खत्तमै हुँदो रहेछ। अब पहिला इङ्ग्लिस नजानेर धेरै दुःख पाएँ, अहिले त इङ्ग्लिस मजाले आउँछ, इङ्ग्लिस खरर आउँछ। इङ्ग्लिस खरर भन्नु भन्नु, इङ्ग्लिस खरर, अहिले त इङ्ग्लिस खतरा आउँछ कि। अनि आफूले त इङ्ग्लिस बोल्न जान्दैन, दुःख पाइयो। अब छोरालाई चाहिँ इङ्ग्लिस बोल्न सिकाउन पर्यो भनेर चाहिँ स्कुल पठाएको, त्यही पनि इङ्ग्लिस बोर्डिङ स्कुलमा। बोर्डिङ स्कुलमा पठाएको। पहिला घर चाहिँ बस्दाखेरि चाहिँ आमा भन्थ्यो स्कुल नजाउन्जेल। स्कुल गएर आउने बित्तिकै त आमालाई चाहिँ एकैचोटि मम भन्थ्यो है। मम भनिदिएपछि त क्या खुसी लाग्यो। अनि त्यसो चाहिँ छोराले चाहिँ पढ्न गएर चाहिँ आमालाई चाहिँ इङ्ग्लिसबाट मम भन्थ्यो। ल ठिक छ आमा, ल ठिक छ बाबु। त्यसो भए आमालाई इङ्ग्लिसबाट मम भनिन्छ भने सानी आमालाई र ठुली आमालाई के भनिन्छ भन् त बाबु भनेको। अब त्यो बच्चाले के भनोस्, यसो सोच्यो है। सोचेपछि के भन्नु थाहा छ? सानी आमालाई मिनिमम, ठुली आमालाई म्याक्सिमम भन्छन् भनेर। अब यति भनिसकेपछि एकचोटि हरिबहादुर चाहिँ नि हाम्रो यो मुस्कान पासालाई भेट्नलाई मुस्कान पासाको घरमा गएछन्। मुस्कान पासाको घरमा गएको के भएछ थाहा छ? सुन्ने कि नसुन्ने? हरिबहादुर चाहिँ मुस्कान पासालाई भेट्नलाई मुस्कान पासाको घरमा गएको। मुस्कान पासा त ऐना अगाडि आँखा चिम्म गरेर पो बसिरहेको छन्। ऐना अगाडि आँखा चिम्म गरेर बसिरहेको।
क्या तिमी त पुरै ऐना अगाडि आँखा चुम्मा पो गरेर बसेको छौ त, क्या क्या क्या?
भनेपछि मुस्कान पासाले भन्यो,
त्यति पनि थाहा छैन तँलाई, म चाहिँ पुरै ऐना हेरेर बसिरहेको नि क्या
भनेर भनेछ। अब ऐना हेरेर आँखा चिम्म गरेर बस्यो भनेपछि अचम्म लाग्यो, हामी त राम्रो भयो कि भएन, कस्तो भयो भनेर आँखा खोलेर हेरिन्छ। आँखा चिम्म गरेर हेरेपछि त अचम्म लाग्यो होइन, हामीलाई जस्तो अचम्म लागेर अनि हरिबहादुरले भनेछ,
बुढा तिम्रो खुस्का क्या, तिम्रो खुस्का क्या, तिम्रो बाउलाई क्या, आँखा चिम्म गरेर पनि कसैले ऐना हेर्छ? आँखा चिम्म गरेर पनि कसैले ऐना हेर्छ?
भनेपछि मुस्कान पासाले एकदम रिस उठेछ र एक चर्केर हान्दै भने,
भाटमा र तँलाई यति पनि थाहा छैन, टक्रक्क लाएर म चाहिँ निदाउँदाखेरि कस्तो देखिँदो रहेछु भनेर हेरेर क्या
भनेर भनेछ। अब यति भनिसकेपछि अब एकजना नेता चाहिँ यहाँ कविता
छ। यसरी हामीलाई माया दिनुभएकोमा, बोल्न दिनुभएकोमा एकदम खुसी लागिरहेछ भन्ने हामीलाई लागिरहेछ। त्यसैले ठिक छ, म अब एउटा कविता भन्छु, तपाईँहरू वा वा भन्नुहोस् है त, वा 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 भन्नुहोस् है त। म एउटा कविता भन्छु, मुक्तक भन्छु भनौँ न। जिन्दगीका फुट्टीहरू चाल्दा चाल्दै वा वा भने है त। जिन्दगीका फुट्टीहरू चाल्दा चाल्दै जेलर पो भइएछ, जिन्दगीका फुट्टीहरू चाल्दा चाल्दै जेलर पो भइएछ। संसद भवनभित्र कुर्सीको निम्ति लडालड गर्दा गर्दै हामी त रेसलर पो भइएछ भन्ने हामीलाई लागिरहेछ। अब यति भनिसकेपछि खड्काजीको बारे कसलाई भन्ने, अब पाँडेलाई बोलाउँ हो। एकचोटि चाहिँ पाँडे चाहिँ मापसे गरेर चाहिँ दिउँसै बाटोमा चाहिँ सुतिरहेको छन्। दिउँसो सुतिरहेपछि चाहिँ त्यही पनि गाडी हिँड्ने व्यस्त सडकमा, गाडी हिँड्ने व्यस्त सडकमा सुतिरहेको छन्। यो देखेपछि चाहिँ अब यो चाहिँ नि कसले देखेछन् थाहा छ? जिग्रीले देखेछन्। जिग्री त अब आफ्नो आफन्त छिमेकी, अब यसरी बाटोमा सुतिरहँदाखेरि त गाडी माथिबाट गइदियो भने त फेरि खत्तम हुन्छ, त्यसैले उठाएर घरसम्म लगिदिनु पर्यो भनेर चाहिँ विचार लागेको छ र भनेछन्। के भनेछन् थाहा छ?
बहिनीको हल्का मापसे गरेर सुतेको अवस्था, त्यो पनि यस्तो गाडी हिँड्ने बाटोमा, त्यसैले अब उहाँलाई चाहिँ उठाएर घरसम्म लगिदिनु पर्यो। पाँडे सल्टे, पाँडे सल्टे, हला ए सल्टे
भनेपछि पाँडे चाहिँ जुरुक्क उठेर के भनेछ थाहा छ?
मेरिया मोहिनी त खत्तम भो, बर्बाद भो, जाम्ना के भो, मेरो निन्द्राको ताल किन उठाइस्
भनेछन्। अनि त्यसपछि के भने थाहा जिग्रीले थाहा छ?
हन तिमीले के गरेको हँ? यसरी मापसे गरेर यसरी गाडी हिँड्ने बाटोमा सुत्छन्? यदि तिमी माथिबाट गाडी गइदिएको भए तिमी के हुन्थ्यौ? अहिले तिमी मर्थ्यौ, अचार हुन्थ्यौ
भनेको। अनि त्यसपछि पाँडेलाई पनि रिस उठेछ र पाँडेले पनि जिग्रीलाई एक चर्कन हान्दै के भने थाहा छ? एक चर्कन हान्दै भने
तँ नचाहिने कुरा गर्छस् जाम्ना, म माथिबाट गाडी गएर के हुन्छ? अघि त्यत्रो बडा पुले नै म माथिबाट जाँदा चाहिँ केही भएन भने जाम्ना गाडी भएर के हुन्छ?
भनेर चाहिँ